साथीहरू नमस्कार, स्मार्ट पैसा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज फेरि नयाँ आइपिओ को बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। यो आइपिओ विशेषतः यो म्युचुअल फन्डसँग सम्बन्धित आइपिओ हो, म्युचुअल फन्डको आइपिओ को बारेमा हो। यो म्युचुअल फन्डको आइपिओ चाहिँ प्रोमोटेड नोबेल ब्याङ्क र यसको व्यवस्थापन चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गर्दै आएको छ, गर्ने भएको छ। यो आइपिओ को बारेमा सामान्यतया बुझ्नुभन्दा अगाडि के हो त NI31 भन्दाखेरि जुन यो म्युचुअल फन्डको नाम दिइएको छ, जुन अब निष्कासन हुन लागिराखेको यो नोबेल ब्याङ्कले प्रमोट गरेको र तपाईँको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङले व्यवस्थापन गर्दै आइराखेको यो म्युचुअल फन्डको नाम चाहिँ NI31 राखिएको छ। यो म्युचुअल फन्ड चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हो। म्युचुअल फन्ड दुई किसिमको हुन्छ, एउटा क्लोज फन्ड, एउटा ओपन इन्डेड, एउटा क्लोजवाला हुन्छ, एउटा ओपनवाला हुन्छ। यो चाहिँ ओपन इन्डेड हो भन्ने कुरा बुझ्नुपर्ने रहन्छ। यसको उद्देश्य चाहिँ मेजरली हेर्नुहुन्छ भन्दा investment opportunity for general public and institution, हामी जस्तो सर्वसाधारणको लागि एउटा लगानीको अवसर प्रदान गर्नको लागि यो आएको देखिन्छ। यो एउटा के रहेछ भन्दा ओपन इन्डेड म्युचुअल फन्ड हो भन्ने कुरा बुझ्नुभयो पनि पुग्छ, यसमा अरू केही पनि छैन। अर्को कुरा हेर्नुहुन्छ भने यसको इस्यु डिटेल्सको बारेमा हेर्नुहुन्छ भने यसले टोटल चाहिँ तपाईँको हामी पब्लिकको लागि, हामी सर्वसाधारणको लागि चाहिँ 11,25,000, है, सरी, 1,12,50,000 युनिट्स है, 1,12,50,000 युनिट्स चाहिँ हामी जस्ता सर्वसाधारणको लागि निष्कासन हुन गइराखेको छ, निष्कासन गर्दैछ। यसको चाहिँ एक युनिटको प्राइस कति हुन्छ? 10 रुपैयाँ हुन्छ। कम्तीमा तपाईँले 100 युनिट खरिद गर्न पाउनुहुन्छ, अर्थात् 1000 रुपियाँ जति है, 1000 रुपियाँ चाहिँ तपाईँको मिनिमम लाग्छ है, तपाईँले 100 किता मात्रै किन्नुभयो भने। यसको इम्पोर्टेन्ट डेट, अब यसको चाहिँ महत्त्वपूर्ण मितिहरू के के हुन् भनेर भन्नुहुन्छ भन्दा तपाईँहरूले चाहिँ सामान्यतः यसमा ओपनिङ डेट चाहिँ 2082 श्रावण 30 गतेबाट, अर्थात् भोलिदेखि यसको ओपन हुँदैछ। यसको क्लोज चाहिँ भाद्र 3 गते यसको क्लोज हुनेछ। यदि तपाईँको सब्सक्राइब भएन भने यसको डेट चाहिँ भाद्र 13 गतेसम्म एक्सटेन्ड गरिने कुरा आएको देखिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने यसको एप्लिकेसन डिटेल्समा तपाईँले कम्तीमा पनि, मिनिमम पनि है, कम्तीमा पनि, न्यूनतम पनि तपाईँले 100 युनिट्स तपाईँले एप्लाई गर्नै पर्छ। म्याक्सिमम चाहिँ तपाईँले 25 लाख युनिटसम्म तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। मिनिमम तपाईँले 100 युनिट्स एप्लाई गर्नै पर्ने रहन्छ। यदि तपाईँसँग पैसा छ भने एउटा सेक्योर, एउटा सुरक्षित ठाउँमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने यो पनि तपाईँको लागि एउटा उत्तम विकल्प हुनसक्छ है साथीहरू। यसमा एप्लाई गर्नको लागि सिम्पल छ, तपाईँले जसरी अरूमा एप्लाई गर्नुहुन्छ, अरू सेयरहरू एप्लाई गर्नुहुन्छ, त्यसरी नै यसलाई पनि एप्लाई गर्न मिल्छ। योभन्दा अगाडि मैले एउटा भिडियो बनाइसकेको छु कसरी चाहिँ एप्लाई गर्ने भन्ने कुरा, त्यहाँबाट तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ है। यसमा तपाईँको मेरो सेयरबाट इजिली एप्लाई गर्न सक्नुहुन्छ अरू सेयर जस्तै। अर्को चाहिँ तपाईँको ब्याङ्कमा गएर सिआएसमा फर्म भरेर पनि तपाईँले यसमा एप्लाई गर्न सक्ने अवस्था रहन्छ। यसमा लगानी गर्नुका फाइदाहरू के के छन् भन्नुहुन्छ भन्दा यसको लगानीका मेजर फाइदाहरूमा नम्बर 1 तपाईँले हेर्न सक्नुहुन्छ, यसले लगानीको पोर्टफोलियोमा विविधीकरण गरिदिने काम गर्छ। हामीले म्याक्सिमम् आइपिओहरू अन्य संस्थाहरूको आइपिओमा गइराखेका छौँ, सेयरहरूमा गइराखेका छौँ है। यो हामीले म्युचुअल फन्डमा चाहिँ गरेका छैनौँ साथीहरू, बुझ्नु भने। त्यस कारणले गर्दा यो म्युचुअल फन्डमा पनि लगानी गर्नुभयो भने तपाईँको एउटा पोर्टफोलियो क्रिएट हुन जान्छ। पोर्टफोलियो क्रिएट हुनु भनेको रिस्क चाहिँ मिनिमम हुनु हो है, अर्निङ चाहिँ म्याक्सिमाइज गर्नु हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यो NI31 जुन म्युचुअल फन्ड छ, यो चाहिँ एउटा एक्सपेरियन्स अनुभवी इन्भेस्टमेन्ट टिम है, व्यवस्थापन लगानीको टिमले एउटा व्यवस्थापन गरिराखेको छ, यसको म्यानेज गरिराखेको छ। त्यस कारणले गर्दा पनि यसमा लगानी गर्नुको फाइदा देखिन्छ। त्यसै गरी यसमा लिक्विडिटी बेनिफिट्स लिन सकिन्छ, ओपन इन्डेड भएको कारणले गर्दा लिक्विडिटी बेनिफिट्स लिन सकिन्छ। यस्ता कारणले गर्दाखेरि यो ठाउँमा लगानी गर्नु उचित हुन्छ जस्तो देखिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने यसको चाहिँ तपाईँको ओभरअल समरीमा हेर्नुहुन्छ भने समराइजमा के छ भन्नुहुन्छ भन्दा यो तपाईँको यसको स्किमको नाम रहेको छ, यो म्युचुअल फन्ड हो, यसको स्किमको नाम रहेको छ NI31 है। त्यसै गरी हेर्नुहुन्छ भने यसको यो चाहिँ तपाईँको ओपन इन्डेड म्युचुअल फन्ड हो। यसको म्यानेजर चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने प्रमोटेड बाई नोबेल ब्याङ्क रहेको छ। मिनिमम तपाईँले एप्लाई गर्न पाउने 100 किता हो, म्याक्सिमम पाउने तपाईँले 25 लाख किता रहेको देखिन्छ साथीहरू है। त्यस कारणले गर्दा invest wisely secure your future भन्छ है। तपाईँले आफ्नो भविष्यलाई सुरक्षित गर्नु छ भने बुद्धिमत्ता युज गरेर है, बुद्धि लगाएर मात्रै इन्भेस्ट गर्नुपर्छ, हर्सुवाको तालमा इन्भेस्ट गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको यस भिडियोमा सम्भवतः तपाईँहरूलाई सामान्य यो एनआईको बारेमा, एनआई 31 जुन म्युचुअल फन्ड नबिल ब्याङ्क लिमिटेडले निष्कासन गर्दैछ त्यसको बारेमा सामान्य जानकारी तपाईँले प्राप्त गर्नुभएको छ। तथापि केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट म तपाईँको साथी पनि बिदा हुन्छु। नमस्कार।